अवश्य पनि जनसागर भनेको त्यसै होइन, जनक्रान्ति हो यो।
यत्रो स्कुल कसले बनाए? महेन्द्र सरकारले बनाउनु भएको। हाम्रो नेपाललाई युएनमा कसले पहिचान दिएको? महेन्द्र सरकारले युएनमा पत्र लेखेर पहिचान दिएको हो। भूमिका ज्ञानेन्द्र सरकारले लिनुभएको थियो, तर निभाउन पाउनु भएन यिनीहरूले गर्दाखेरि। अब हाम्रो धर्म पहिचान सबै कुरा जोगाउनलाई हामीलाई हाम्रो राजा चाहिन्छ, हामीलाई हाम्रो राज संस्था चाहिन्छ। हाम्रो देश बचे पो हामी नेपाली हौँ भनेर गर्व गर्छौँ। देशै नबचे कसरी नेपाली भन्ने? देश बचाउनु परेन पहिला।
राजधानीको विभिन्न क्षेत्रबाट जुलुसहरू सहभागीहरू आउने क्रम जारी छ। आज हामी माइतीघर मण्डला बानेश्वरको बिचमा प्रदर्शनमा सहभागी रहनेछौँ।
सुन्नुहोस्, अहिले तपाईँहरूको मिडिया कसो हुन्छ? सरकारको हुन्छ। हेर्नुहोस्, तपाईँहरू भन्नुहोस् न, होइन?
त्यसो नभन्नु होला, त्यसो नभन्नु होला, सबै त्यस्ता हुँदैनन्।
अनि न भन्नुहोस् त, छ आइ तपाईँ हुनुहुन्न, तर संसारैको मिडिया जसको सरकार छ ऊ छ, केही पठाइदिन्छ हो। त्यो सडकमा तपाईँ सुन्नुहोस् न शान्त भएर। अब भन्छ ए राजा राजा, यो हजार जुन छ तपाईँको खातेहरू,
हजार राजा भन्दा एक राजा ठिक।
एउटा राजा अभिभावक मान्छे चाहिन्छ। मान्छे तपाईँ
फेरि यो खाते भन्नु, यो शब्द त प्रयोग गर्नु भएन नि त, अपशब्द। माननीयहरू तपाईँहरूले भोट हालेर जिताएको नेताहरूलाई
होइन होइन, यिनीहरू खाते हुन्।
हिन्दू अधिराज्य कायम गर,
नेताले माया गरेनन् देशको
जसको माया गर्ने सबै बेच्दै खाँदै खै
बेला।
बेचे, फ्याक्ट्री बेचे, सबै बेचे त, मान्छे पनि बेचे, के बेचेनन् र?
हजुर, नेताहरूले सबै बेचे,
बेचे। अब हामीलाई बेच्न बाँकी छ, अब दुईजना, अब तपाईँलाई पनि बेच्छन् भोलि आएन।
हजुरलाई हामीलाई पनि बेच्छन् यस्तो भए। कति वर्ष हुनुभयो?
म 91 भएँ।
91। बुवा कति वर्ष हुनुभयो?
म 87।
87 वर्ष। दाजुभाइ हुनुहुन्छ हजुरहरू?
दाजुभाइ छौँ।
हो,
देखियो दुर्दशा देखियो,
यो आन्दोलनमा सरिकै हुनुभयो तपाईँहरू?
मान्छे बेचिए, मान्छे बेचिए सही जस्तो, सही हो।
सरीकै जस्तो हो, सरीकै हो।
न्यायका कुरालाई गर्नलाई सही हुन्छ।
होइन, यो व्यवस्था फाल्ने आन्दोलनमा तपाईँहरू पनि हुम्मिनु भयो?
आसम गरे हो मेरो जाने।
हिन्दू अधिराज्य कायम गर, हर हर महादेव, हर हर महादेव, हर हर महादेव। हिन्दू अधिराज्य कायम गर,
कार्यक्रम कस्तो तय हुँदैछ आज?
Thank you. देखिराख्नु भएको छ, अहिले राजधानीको विभिन्न क्षेत्रबाट जुलुसहरू सहभागीहरू आउने क्रम जारी छ। आज हामी माइतीघर मण्डला बानेश्वरको बिचमा प्रदर्शनमा सहभागी रहनेछौँ। तयारी भव्य चाहिँ नै भएको छ। साथीहरू सहभागीहरू आउने क्रम बढिराखेको छ।
हर हर महादेव। हिन्दू अधिराज्य कायम गर, हिन्दू अधिराज्य कायम गर। हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश। हामी हाम्रो राज संस्था पुनर्स्थापना गर्न मैदानमा उत्रेर आएको छु।
तपाईँलाई के लाग्छ, राजा के को लागि देशमा चाहियो होला?
फर्स्ट अफ अल सबसे इम्पोर्टेन्ट कुरा गर्दाखेरि राज संस्था चाहिँ हाम्रो धर्म संस्कृति पहिचान बचाउन चाहिन्छ, किनकि यो गणतन्त्रवादीहरूले हाम्रो संस्कृति, हाम्रो धर्म, हाम्रो पहिचान बचाउन केही पनि गर्दैनन्, किनकि उनीहरू विदेशीका गुलामहरू हुन्। हाम्रो विदेशीका गुलामहरूले आफ्नो देशप्रति माया गर्दैन, डलरप्रति मात्र माया गर्छ। त्यही भएर हामीलाई हाम्रो देशलाई माया गर्ने एउटा अभिभावक चाहिएर हामी रोडमा उत्रेर आएको छौँ। त्यही नै
जस्तो कि अब तपाईँहरू रोडमा उत्रिनु भएको छ, यसरी 5000 10,000 नागरिकहरू सडकमा उत्रिँदैमा राजा आउलान् र?
होइन, यस्तो प्रयास भन्ने कुरा दुईजना भए पनि गर्नुपर्छ।
आज 10,000, भोलि 20,000, भोलि 30, पर्सि 30,000 गर्दै मान्छे आउने हो नि त। एकैचोटि त मान्छे आउँदैन नि, बिस्तारै सबै कुरामा समय लाग्छ भनेको यही हो। समय लाग्छ, तर हामी हाम्रो राजा अवश्य लिएर आउनेछौँ।
तपाईँलाई थाहा छ पहिले राजाको शासन कस्तो थियो भन्ने कुरो थाहा छ?
राजाको शासन मैले तपाईँहरूलाई भन्नै पर्दैन। यत्रो स्कुल कसले बनाए? महेन्द्र सरकारले बनाउनु भएको। हाम्रो नेपाललाई युएनमा कसले पहिचान दिएको? महेन्द्र सरकारले युएनमा पत्र लेखेर पहिचान दिएको हो। यो राज तपाईँ सबै पिस अफ जोन वीरेन्द्र सरकारको एउटा भूमिका थियो। यो धर्मको भूमिका ज्ञानेन्द्र सरकारले लिनुभएको थियो, तर निभाउन पाउनु भएन यिनीहरूले गर्दाखेरि। अब हाम्रो धर्म पहिचान सबै कुरा जोगाउनलाई हामीलाई हाम्रो राजा चाहिन्छ, हामीलाई हाम्रो राज संस्था चाहिन्छ। हाम्रो देश बचे पो हामी नेपाली हौँ भनेर गर्व गर्छौँ। देशै नबचे कसरी नेपाली भन्ने? देश बचाउनु परेन पहिला।
देश बचाउने भन्दै गर्दा यो गणतन्त्र विरुद्ध बोल्नेलाई कारवाही गर्छौँ भनिसके।
हजुर हजुर, फेरि
देश बचाउँछौँ भनेर सडकमा उत्रिनु भएको छ तपाईँहरू, गणतन्त्र विरुद्ध बोल्नेलाई कारवाही गर्छौँ भनिसके।
त्यही त यो
देश त्यसको मात्रै होइन, धरती देश त्यो धरती त्यसको मात्रै होइन।
गणतन्त्र
गणतन्त्र, राजतन्त्र, लोकतन्त्र सबै नाम एउटै हो।
दाइ एकैछिन, गणतन्त्र भनेको खासमा इङ्ग्लिसमा डेमोक्रेसी हो होइन। डेमोक्रेसीमा त फ्रिडम हुनुपर्ने, यसलाई डेमोक्रेसी भन्न मिल्दैन। यसलाई पावर समातेर राखेको, हामीलाई शुद्ध गुलाम बनाउन खोजेको व्यवस्था भइरहेको छ। यो नेपाली जनताहरूलाई फ्रिडम यो डेमोक्रेसीको नाममा अन्याय भइरहेको छ, लुटतन्त्र, भ्रष्टाचार सबै भइरहेछ। एउटा पोखराको एयरपोर्ट बनाउन 14 अरब खाएन। हामी युवा जति सबै खाडी मुलुकमा गएर काम गर्नु पर्दाखेरि दुःख लाग्दैन रे उनीहरूलाई। 14 अरबको घुस खानु सट्टा उनीहरूले केही प्रगति यहाँ देशको लागि विकास गरेको भए आज नेपाली जनता खुसी हुन्थे, तर उसले दुखी मात्र बनाएको छ। त्यही भएर हामीलाई हाम्रो देश बचाउनु पर्छ भनेर राज संस्था फिर्ता लिएर आउन ओर्लिरहेको छौँ हामी।
राजालाई त पशुपतिमा लगेर सेलाइसकेको भने, राजालाई पशुपतिमा लगेर हामीले सेलाइसक्यौँ, कुनै पनि हालतमा राजा आउँदैनन् पनि भन्छन् फेरि।
यस्तो हो, भन्ने मान्छेले त जे पनि भन्न पाए, खुट्टा तान्ने धेरै हुन्छन्, ताने भन्दैमा उठ्ने भन्ने कुरा त हुँदैन। भुक्ने कुकुर धेरै हुन्छ, टोक्न सक्दैन। यही हो मेरो जवाब।
अब हिजो गणतन्त्र दिवस मनाएको त हेर्नुभयो होला,
हजुर हजुर, बाटोमा देखेको थिएँ।
देख्नुभयो?
हजुर, मान्छे थिएन होइन, थोरै थोरै मान्छे भएको पनि मासु भात खाएर जानुभयो होला, तर त्यो देख्दा पनि अत्यन्त दुःख लाग्यो। यस्तो राम्रो झन्डा नफसराइकन आफ्नो त्यो पार्टीको झन्डा बोकेर हिँड्नेलाई म नेपाली भन्दिनँ, पार्टीको झोले भन्छु।
हाम्रो राजा चुन्छु भन्नेलाई हामीलाई के राख्ला नि
आउनुहुन्छ नि त राजा पनि। निरङ्कुशता
तपाईँहरूको कल्पना चाहिँ कस्तो खालको देश भइदियो हुन्थ्यो भन्ने छ?
47को संविधान बमोजिम संवैधानिक राज संस्था आओस्, त्यतिखेर पनि त चुनाव हुन्थ्यो, राष्ट्रिय पञ्चायतको चुनाव हुन्थ्यो, त्यही किसिमको आओस्। निरङ्कुशता भनेको होइन, हामीले यहाँ कुरो बटाइदिएर त्यही निरङ्कुशता राजा ल्याउन खोजेको भनिन्छ, तर त्यस्तो होइन संवैधानिक
ए हजुर,
अरू अझ पनि सहकारीका पैसा तिनी नेताले खाएर मान्छे ड्वा ड्वा रोक्छन् बाटा।
राजतन्त्र।
के छ हजुरको सल्लाह सुझाव?
तपाईँहरूले तिनी सहकारीलाई भन्नु पर्छ, त्यसले दिलाउनु पर्छ पर्दैन, आफैले लाने आफैले खाने।
वा अब सल्लाह सुझाव के छ? अब नेपाल सरकारलाई सल्लाह सुझाव के छ? अब तपाईँ
अब उहाँहरू पनि चाहिने नेतृत्व गर्ने पनि चाहिने बुढा हुनुभयो, अब स्मरण शक्तिले पनि काम गर्दैन, हामीले बनाउन सकिएन, जनता कराए, तपाईँहरूले बनाउन सक्नुहुन्छ भने तपाईँहरूले बनाउनुहोस्, जनताको रक्षा भए हामी खुसी छौँ भनिदिए हुन्थ्यो, नेताहरूको विरुद्ध फेरेर
रातो आएकोलाई
ए राजालाई त्यसो भनिदियो हुन्थ्यो?
त्यसो भनिदिए हुन्थ्यो भन्ने लाग्छ।
अहिले नयाँ युवाहरू पनि नेतृत्व गर्दै आइरहेछन् नि, निकै चर्चा छ युवा नेताहरूको पनि, उनीहरूको आश भरोसा छैन?
तर अहिलेका नेताहरू जो युवाहरू जो छन् नि, त्यस्तो साङले पारेर खाने त्यस्तो चाहिँ देखिन्नन्, सफा शुद्ध मनका छन्। नयाँलाई चाहिँ नि आओस् भन्ने पनि छ।
प्रजातन्त्रको सहितको राजा भयो भने।
संवैधानिक राज संस्था र हिन्दू राष्ट्र तपाईँहरूको माग। 91 र कति वर्ष भन्नुभयो? 87 वर्षको उमेरमा, 91 वर्षको उमेरमा यो व्यवस्था फालौँ भनेर आन्दोलनमा सरिक हुनुभएको छ।
कुरा गर्ने हो आन्दोलनमा त आयो भने बसियो छ।
अब यो क्यामेरामा भिडियोमा हेर्दै गर्दा तपाईँहरूलाई नि खोजी खोजी प्रहरी लगेर फेरि ठिक पार्ला नि।
ल भर्खरै जान्छ, आउस्।
ताली बजाउनु हो, एकदम एकदम राम्रो।
होइन, अहिले त नेतालाई गाली गर्नु बित्तिकै क्यामेरा हेर्दै खोज्दै लगेर त करप झ्याप बनाइरहेछ।
अहिले आउँछ क्यामेरा देखिन्छन् भोलि आउँछ।
अब बुढाबुढी हामीलाई त त्यस्तो छैन, वृद्धाश्रममा स्याहार सुसार गर्न लाने जस्तो हामी भएको छौँ, लगेर स्याहार गर्छन् भने ठिकै छ।
ल ल
अब के गर्नु त,
स्याहार गर्नु जाने हो होइन त?
त्यही त।
बुद्धि पलाओस्,
बुद्धि पलाओस्। अब
जनताहरू निकै निराश भइसके।
होइन, हामी जस्ताको बुढा भन्नु कति खोज्नुहुन्छ, यस्तै सबै कुरा यस्तै कुरा गर्छन् बुढाहरूले। सबै बुढा यही छ, छैन?
सबैमा यही छ, युवामा पनि यही छ।
ल भन्नुहोस्।
भनेपछि अब बुद्धि फेरियोस् भन्ने चाहिँ अन्तिममा शुभकामना है त बुवा।
शुभकामना।
ल, शुभ नाम हजुरहरूको?
मेरो पदमबानी अर्याल।
मेरो बलराम अर्याल।
दाजुभाइ। ल हस्, हस् बुवा, ल हस्।
धन्यवाद।